साथीहरू, आजको भिडियोमा चाहिँ हामी कम्प्युटर क्लासको पार्ट 3 को बारेमा चर्चा गर्न गइरहेका छौँ। कम्प्युटर क्लासको पार्ट 3 मा चाहिँ हामीले चाहिँ नि माइक्रोसफ्ट अफिस वर्डको प्रयोग कसरी गर्ने भन्ने बारेमा सिक्न गइरहेका छौँ। त्यसका लागि तपाईहरू नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल, टिकटक र फेसबुकमा जोडिन नबिर्सिनुहोला। आफ्नो युट्युबमा गएर टेक्निकल नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, टिकटकमा जोडिनुहोला र फेसबुकमा हामीसँग जोडिन सक्नुहुन्छ। त्यसका लागि तपाईहरूलाई विस्तृत विवरण चाहिँ हामीले यतै उपलब्ध गराइदिएका छौँ। च्यानल भिजिट गरिसकेपछि तपाईलाई लागेका कमेन्टहरू पनि हामीलाई राख्नुहोला। अब हामी आजको क्लासतिर जान्छौँ। हामी माइक्रोसफ्ट अफिस वर्ड खोज्नका लागि पनि यसरी नै स्टार्ट बटनमा जान्छौँ र यहाँ अफिस वर्ड टाइप गरेर पनि यसरी हामीले वर्ड टाइप गरेर पनि हामीले खोल्न सक्छौँ। जस्तो मसँग माइक्रोसफ्ट अफिस वर्ड 2007 छ, तपाईहरुकोमा अरू कुनै फरक होला, तपाईहरुले जुन छ त्यही ओपन गर्नुहोला। म तपाईहरुलाई आजको भागमा चाहिँ थोरै सिकाउने छु। तपाईहरुले प्रत्येक भागमा चाहिँ केही केही नयाँ कुरा सिक्दै जानुभएको छ भन्ने मैले अपेक्षा गरेको छु साथीहरू। त्यसैले आजको भागमा चाहिँ म तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्डले के काम गर्छ, यसको प्रयोग कसरी गरिन्छ भन्ने बारेमा सबै सिकाउन गइरहेको छु। जस्तो तपाईहरुले कुनै चिठी पत्रहरू लेख्न पर्यो, तपाईहरुको कुनै डकुमेन्टहरू तयार गर्न पर्यो, निवेदनहरू लेख्न पर्यो, तपाईहरुले अन्य कुनै लेटर हेडहरू तपाईहरुले बनाउन पर्यो, तपाईहरुको प्रमाणपत्रहरू टाइपिङ गर्न पर्यो भने माइक्रोसफ्ट अफिस वर्डको युज हुन्छ। हामीले यसको युज गरेर हामीले सजिलै डकुमेन्टहरू तयार गर्न सक्छौँ। अब मैले साथीहरू माइक्रोसफ्ट अफिस वर्ड मैले यहाँ खोलिसकेको छु। मैले यसको बारेमा तपाईहरुलाई सबै जानकारी गराइसकेको छु। न्यूको काम के हो, ओपनको काम के हो, सेभको सेभेजको काम के हो, यो बारेमा मैले तपाईहरुलाई जानकारी गराइसकेको छु। यदि तपाईहरुलाई थाहा छैन भने हाम्रो दोस्रो भिडियो हेर्नुहोला। अब हामी सिधै आज तपाईहरुलाई म यो फन्ट बारको बारेमा जानकारी गराउँछु र माइक्रोसफ्ट अफिस वर्डले यहाँ के के काम गर्छ, यसको साइज कसरी ठुलो बनाउन मिल्छ त्यसको बारेमा पनि म तपाईहरुलाई सजिलै बुझाइदिन्छु। अब हामीसँग यो सानो बक्स देखेका छ, यसलाई ठुलो बनाउनका लागि साथीहरू यहाँ प्लस चिन्ह हुन्छ, यहाँ क्लिक गर्नुभयो भने तपाईहरुको ठुलो हुन्छ, माइनसमा क्लिक गर्नुभयो भने सानो हुन्छ। यसको साइज तपाईहरुले बढाउने घटाउन सक्नुहुन्छ। जस्तो यो भाग तपाईहरुले यहाँबाट टाइपिङ गर्न मिल्छ भनेको छ, अहिले तपाईहरुले यहाँ देख्नु भएको छ, मैले टाइपिङ गरेको देख्नु भएको छ, जी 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 छ। यो भाग यहाँबाट टाइप गर्न मिल्छ भनेको छ, यसलाई तपाईहरुले यता सार्न पनि सक्नुहुन्छ, यहाँबाट म टाइप गर्छु भन्न नि पाउनुहुन्छ। यसैलाई तपाईहरुले यता म बिचमा सारेर पनि म यहाँबाट टाइप गर्छु भन्न नि पाउनुहुन्छ। यो तपाईहरुको इच्छा हो। यो दुईटै भागलाई सँगै लैजानु होला साथीहरू, अनि तपाईहरुले जहाँ सार्नुहुन्छ त्यहाँबाट यसरी टाइपिङ गर्न मिल्छ। यो त भयो तपाईहरुले यसलाई चाहिँ नि सारेर कसरी प्रयोग गर्न सकिन्छ स्क्रोललाई भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई क्लियर गरेँ। यो तपाईहरुको मा पनि कहिलेकाहीँ काम गर्दाखेरि यस्तो समस्या आछ भने यसरी तपाईहरुले टाइपिङ गर्न सक्नुहुन्छ। अब म आज तपाईहरुलाई यो फर्मेट पेन्टर भनेको के हो, यो बी को काम के हो, आई को काम के हो, यू को काम के हो, यो एबिसी को काम के हो, तपाईको एक्स को तल 2 र एक्स को माथि 2, ए को काम के हो, यतिसम्म चाहिँ म तपाईहरुलाई सिकाउने छु। यति मात्रै होइन, यो तपाईको जस्तो यहाँ देखिया छ तपाईहरु हेर्नु त, टेक्स्ट हाइलाइट कलर भनेको छ, यो टेक्स्ट हाइलाइट कलरको काम के हो, अनि यो चाहिँ नि तपाईको फन्ट कलरको काम के हो, अनि यसले चाहिँ नि तपाईको क्लियर फर्मेटिङको काम के हो हैन, अनि यो यसको चाहिँ तपाईको श्रिङको फन्टको काम के हो हैन, अनि यहाँ तपाईलाई चाहिँ यहाँ मैले देखाइदिएको छु ग्रो फन्टको काम चाहिँ के हो, अनि यहाँ तपाईको यो फन्ट साइजको काम के हो हैन, अनि यसमा तपाईहरुलाई चाहिँ यो फन्टको काम चाहिँ के हो, कसरी चाहिँ यसको प्रयोग गर्न सकिन्छ, यति आज फन्ट बारको बारेमा म तपाईहरुलाई बुझाउन गइरहेको छु साथीहरू। तपाईहरु माइक्रोसफ्ट अफिस वर्डमा आइसकेपछि सबै कुरा बुझ्न पर्ने जरुरी छ। यदि तपाईहरुले सबै कुरा बुझ्नु भएन भने तपाईहरुलाई चाहिँ गाह्रो हुन्छ वर्ड सिक्न। त्यसैले मेरो भिडियोमा चाहिँ तपाईहरुले सानसानो कुराहरू पनि सिक्न पाउनुहुनेछ साथीहरू। आज म तपाईहरुलाई सानसानो कुराहरूबाट चाहिँ सिकाउन गइरहेको छु। त्यसका लागि तपाईहरुले आफ्नो युट्युब च्यानलमा गएर Technical Nepal YouTube channel search गर्नुपर्ने हुन्छ, टिकटकमा गएर खोज्नुपर्ने हुन्छ र फेसबुकमा पनि हामीलाई खोज्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईहरुले चाहेको भिडियो चाहिँ हाम्रो च्यानलमा भेटाउन सक्नुहुनेछ साथीहरू। म आज तपाईहरुलाई यहाँ कसरी टाइपिङ गर्ने भन्ने बारेमा अथवा यो के के गर्न सकिन्छ भन्ने बारेमा चाहिँ सिकाउन गइरहेको छु। सुरुमा मैले मेरो नाम लेखेँ, हिक्मत ढकाल। तपाईहरु सबैले मलाई चिन्नुहुन्छ भन्ने मलाई लाग्छ है। अब यो हिक्मत ढकाललाई मैले कपी गर्छु। कपी गर्ने यहाँ मिल्छ, यहाँ हेर्नुहोस् कपी यसरी गर्न मिल्छ। यसैको तल तपाईहरुले यसरी ल्याएर यसैको पछाडि तपाईहरुलाई राख्न पर्यो भने यहाँ पेस्ट गर्न पाइन्छ। पेस्ट गर्दै जतिचोटि जानुभयो त्यतिचोटि यो आफै आउँछ। एकचोटि कपी गरे हुन्छ साथीहरू, तपाईहरुले पेस्ट गर्नलाई चाहिँ जतिचोटि पनि पेस्ट गर्न पाइन्छ। बुझ्नुभयो नि? यसरी चाहिँ यो पेस्ट भइसकेको छ। मैले यसलाई डिलिट गरिदिन्छु, धेरै मलाई आवश्यक छैन, मैले चाहिए जति मात्रै राखेँ साथीहरू। जस्तो यहाँ अर्को म तपाईहरुलाई सिकाउन गइरहेको कपी र पेस्टको काम थाहा पाउनुभयो। अब मैले यसलाई नै कट भनेको यो भागबाट मैले अन्त ट्रान्सफर गर्न पर्यो भने यसलाई कट गर्नुहोस्। कट गरिसकेपछि तपाईहरुलाई थाहा छ एउटा साइज चाहिँ यहाँ घटिसक्यो। मैले यहाँ लगेर पेस्ट गरिदिन्छु, यो यहाँ गएर पेस्ट हुन्छ, यताको चाहिँ हटिसकेको छ, तपाईहरुले थाहा पाइसक्नु भएको छ। यो त थियो कपी र पेस्टको काम। अब साथीहरू यो फर्मेट पेन्टर भनेको के हो भने तपाईहरुले यहाँ जुन फन्टमा राख्नु भएको छ त्यही फन्टमा यता तपाईहरुलाई राख्न छ भने, जस्तो मैले यही साइज यही फन्टमा राख्नु छ, मैले यसको साइज चाहिँ घटाइदिएँ एकचोटिको लागि, यो साइज मैले घटाइदिएँ। यही साइजमा मैले यसलाई राख्न छ भने तपाईहरुले छुट्टै यहाँ गएर साइज घटाइराख्न पर्दैन, तपाईहरुले यसलाई सट्ट सिलेक्ट गरेर यहाँ फर्मेट पेन्टर गर्नुहोस् साथीहरू। त्यसपछि आएर तपाईहरुले यहाँ फर्मेट पेन्टरमा क्लिक गरिसकेपछि यसलाई चाहिँ सर तपाईहरुले सिलेक्ट गरिदिनुहोस्, यसको साइज अटो घट्छ। भनेको जस्तो अर्को कुरो छ, अर्को जस्तो डकुमेन्ट छ त्यो डकुमेन्टलाई अथवा तपाईले टाइप गरेको कुरालाई जस्ताको तस्तै बनाउनका लागि चाहिँ फर्मेट पेन्टको प्रयोग गर्न सकिन्छ। बुझ्नुभयो होला साथीहरूले, बुझ्नु भएको छ भन्ने मैले चाहिँ विश्वास गरेको छु। तपाईहरुले चाहिँ यसरी गर्न सक्नुहुन्छ। जस्तो मैले तपाईहरुलाई सिकाइरहेको छु, यहाँ एक एक गरेर सिकाइरहेको छु है साथीहरू। अब तपाईहरुले बुझ्नुभयो होला कपी, कट, पेस्ट र फर्मेट पेन्टर पनि मैले तपाईहरुलाई बुझाइसकेँ। अब हेर्नुहोस् त यो फन्ट बार भन्ने छ, यो फन्ट बारको काम चाहिँ के हो भने तपाईहरुलाई कुन ल्याङ्ग्वेजमा लेख्न छ भने हो यसले। जस्तो तपाईहरुलाई नेपालीमा लेख्न छ, इङ्ग्लिसमा पनि अर्कै अर्कै डिजाइनमा फरक फरक डिजाइनमा लेख्न पर्ने छ भने तपाईहरुलाई जुन डिजाइनमा लेख्न मिल्छ त्यो टाइम तपाईहरुले लेख्न पाउनुहुन्छ। यो त इङ्ग्लिसमा भयो। अब मलाई नेपालीमा हिक्मत ढकाल लेख्न पर्यो भने यहाँ गएर तपाईहरुले फन्ट खोज्न पर्यो, कुन फन्ट छ यहाँ हेर्नुहोस्, नेपाली फन्ट छ त यहाँ देख्नुभयो, प्रीति भनेर आयो। अब मैले यहाँ हिक्मत ढकाल लेख्न सक्छु। यसका लागि त मैले तपाईहरुलाई भनिसकेको, टाइपिङ तपाईहरुले सिक्न जरुरी छ, त्यसपछि तपाईहरु लेख्न सक्नुहुन्छ साथीहरू। मैले हिक्मत ढकाल लेखेँ। अब यसैलाई हामीले यसरी सिलेक्ट गरेर कपी गऱ्यौँ भने यो जतिवटा पनि पेस्ट गर्न मिल्छ। अब यहाँ मैले पेस्ट गरिदिएँ है, पेस्ट हुँदै गयो। यता पनि एउटा पेस्ट गरिदिन्छु, पेस्ट भयो। हामीसँग यहीँ छ पेस्ट होइन, बुझ्नु भएको छ तपाईहरुले। यसरी चाहिँ यसलाई कपी पेस्ट गर्न मिल्छ। कपी यो यसलाई चाहिँ पेस्ट गर्नुभयो। फर्मेट पेन्टर भनेर तपाईहरुले बुझ्नुहुन्छ। यहाँ तल पनि तपाईहरुलाई अब नेपाली ल्याङ्ग्वेजै ल्याउन मन लाग्यो भने फर्मेट पेन्टरको प्रयोग गर्न सकिन्छ। अब यतातिर यो फन्ट साइजको एउटा अप्सन तपाईहरुले देखिसक्नु भएको छ। तपाईहरुले फन्टको साइज चेन्ज गर्न सक्नुहुन्छ। जस्तो यो सबैको साइज, यसको साइज चाहिँ अहिले यहाँ 22 छ, यसको पनि 22 छ, यसको पनि 22 छ। अब मलाई यसको साइज चाहिँ 20 ल्याउन पर्यो भने यसलाई यसरी टक्क सिलेक्ट गर्ने, यहाँ गएर तपाईहरुले 20 राख्नुहोस् त, यो 20 आउँछ। अब तपाईहरुले यसलाई 100मा लैजान खोज्नुभयो भने यो 100मा बढ्छ, जति राख्न खोज्नुभयो त्यति हुन्छ। अब यसको काम पनि सेम त्यही, साइज बढाउनु पर्यो भने यसको प्रयोग गर्ने, साइजलाई घटाउनु पर्यो भने यसको प्रयोग गर्ने। यसरी साइज बढाउन र घटाउन यहीँबाट पनि मिल्छ। तपाईहरुले यति भनिसकेपछि बुझ्नुभयो होला। अनि साथीहरू यो मैले तपाईहरुलाई भनेको छु क्लियर फर्मेटिङ, यहाँ क्लियर गर्नुभयो। सुरुमा यो फाइलको साइज कति थियो, कुन फर्मेटमा थियो फाइल, त्यही साइजमा तपाईले ल्याउनु पर्यो भने चाहिँ क्लियर फर्मेटिङमा क्लिक गरिदिनु भयो भने त्यही साइजमा आउँछ भनेको बुझ्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। त्यसैले यसलाई चाहिँ नि मैले फेरि सिलेक्ट गरेर यो फाइललाई चाहिँ नि मैले सिलेक्ट गरेर फेरि ठुलो साइजमा बनाइदिन्छु। यसको तपाईहरुले जुन फन्ट चेन्ज गर्न सक्नुहुन्छ, जस्तो मैले टाइम्स न्यू रोमन राखेँ है, टाइम्स न्यू रोमन राखेँ। यो चाहिँ तपाईहरु इङ्ग्लिसमा अलिकति बढी चल्ने फन्ट चाहिँ हो। तपाईहरुले यसलाई चाहेर सधैँ यसैमा राख्न पनि सक्नुहुन्छ। तपाईहरुले आफैले राख्नु र तपाईहरुलाई कुन फन्ट मनपर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ साथीहरू। तर तपाईहरुले तपाईको फाइल ट्याक्क मिलेको सबै देख्न मन छ भने चाहिँ टाइम्स न्यू रोमनमा राख्नु होला। यसमा राख्दाखेरि
यसरी तपाईहरुले आफूले चाहेर पनि यसको साइज पनि परिवर्तन गर्न सक्नुहुन्छ। जस्तै एउटै साइजबाट लेखेको पनि तपाईहरुले देखाउन चाहनुहुन्छ भने एउटै ठाउँबाट लेखेको पनि बनाउन मिल्छ।
मैले यसलाई फर्मेट पेन्टरमा हालेर देखाइदिन्छु यसले के गर्छ भनेर। फर्मेट पेन्टरमा गऱ्यो भने तपाईँको पहिलाकै साइजमा आउँछ। हेर्नुहोस् त, पहिला जुन साइज थियो, जुन फन्ट थियो त्यसैमा आउँछ। यहाँ तपाईँले देखिसक्नु भएको छ पुरानै साइजमा आछ र पुरानै क्यालिब्री फन्टमा आइसकेको छ। साइज 11 छ। तल्लोको साइज तपाईँहरूले हेर्न सक्नुहुन्छ 20 छ, देख्नुभयो नि। अब यसको साइज हामीले सिलेक्ट गरेर बढाउन पनि सक्छौँ र पुरानै फन्टमा पनि हामीले फेरि ल्याउन सक्छौँ। यसरी प्रयोग गर्न सकिन्छ। जस्तो यो साइज बढाउन घटाउन पनि मिल्छ। फर्मेट पेन्टर भनेको चाहिँ पुरानो जुन साइज जुन फन्टमा थियो त्यही फन्टमा ल्याउने प्रयोग गर्छ भन्ने चाहिँ बुझ्नुहोला। यति भएपछि तपाईँहरूले फर्मेट पेन्टरको बारेमा बुझ्नुभयो होला भन्ने मलाई लागिरहेछ। अब साथीहरू, अब यो बोल्ड भनेको यही साइजलाई कालो, धेरै कालोमा देखाउने, जस्तो बोल्ड भनेको एकदम मोटो गाढा कलरमा देखाउने भनेको। यहाँ मैले क्लिक गरिदिएँ भने एकदम धेरै कालोमा हुन्छ र मोटो साइजमा हुन्छ, तपाईँहरूले त्यही देख्नुहुन्छ। मैले यहाँ एकचोटि क्लिक गरेर देखाउँछु तपाईँहरूलाई, बोल्डमा क्लिक गरेर देखाउँछु, यसको साइज चाहिँ एकदम बढेको देखिन्छ सेम फन्टमा, तर त्यसको साइज चाहिँ के हुन्छ, बढेको देखिन्छ। त्यसलाई चाहिँ बोल्ड भनेर भनिन्छ साथीहरू। यो चाहिँ तपाईँहरूले बुझ्नै पर्ने कुरा हो, बोल्ड भनेको के हो भनेर चाहिँ तपाईँहरूले थाहा पाउनु पर्ने हुन्छ। कन्ट्रोलसँग तपाईँहरूले बी थिच्न पनि पाउनुहुन्छ, त्यसैलाई सिलेक्ट गरेर बोल्ड गर्न पनि पाउनुहुन्छ। मैले बोल्ड गरेर देखाइदिन्छु तपाईँहरूलाई, देख्नुभयो होला तपाईँहरूले सेम फन्टमा तलको देख्नु भएको छ अनि माथिको देख्नु भएको छ, कति फरक छ। यसरी फरक हुन्छ सिलेक्ट गर्दाखेरि। अब यसैलाई तपाईँको इटालिकमा राखेर डिजाइन फरक गरेर पनि गर्न सक्नुहुन्छ, अथवा टाइम्स न्यू रोमनमा त्यही पुरानै फन्टमा राखेर तपाईँहरूलाई यसको फन्ट एउटै बनाएर देखाइदिन्छु भनेर देखाइदिएको मैले तपाईँहरूलाई सजिलो होस् भनेर बुझ्नलाई कति फरक भएछ। अब यसैलाई हामीले सिलेक्ट गरेर इटालिकमा राखेर देखाइदिन्छौँ। इटालिक भनेको छड्के, कुनै टाइप तपाईँहरूले टाइपिङ गर्न चाहनुभयो, अलि स्टाइलमा टाइपिङ गर्न चाहनुभयो भने सानो फन्टमा छ, 20 साइज नै छ, एउटै साइजमा बनाउँदाखेरि नि त्यही हुन्छ है। बोल्ड गरेको चाहिँ बोल्ड नै तपाईँहरूले कसरी यसलाई हेर्न सकिन्छ भनेर देखाएको। जस्तो अब तपाईँहरूले इटालिकमा चाहिँ यसलाई मैले देखाइदिन्छु, सिलेक्ट गरेर इटालिकमा तपाईँहरूले यसलाई राख्नुभयो भने कस्तो हुन्छ भनेर म देखाइदिन्छु। देख्नु भएको छ तपाईँहरूले, छड्के भएको छ, बुझ्नुभयो होला। म प्रत्येक कुरालाई चाहिँ तपाईँहरूलाई दुई तिनचोटि सम्झाइरहेको छु। यसरी सिलेक्ट गरेर छड्के बनाउन सकिन्छ। त्यसपछि अन्डरलाइन भनेको यसको तल तपाईँहरूलाई अन्डरलाइन राख्नु भने युमा क्लिक गर्नु होला, तल अन्डरलाइन आउँछ, अन्डरलाइन आइसकेको छ साथीहरू। यसरी तपाईँहरूले युको काम के हो यो पनि थाहा पाउनुभयो होला, अन्डरलाइन राख्ने काम गर्यो। त्यसै तपाईँहरूलाई बिचैबाट यो कुराहरू तपाईँहरूलाई चाहिएको छैन, यति भागलाई मात्रै तपाईँहरूले बिचैबाट काट्न मन लाग्यो भने एबिसीको बिचमा त्यो छ, त्यसमा क्लिक गर्नुहोला र त्यसमा तपाईँले क्लिक गरिसक्नुभयो त्यो बिचैबाट कट्छ, देखिसक्नु भएको छ। यसरी तपाईँहरूले यसलाई चाहिँ नि काट्नका लागि प्रयोग गर्न सकिन्छ। बिचमा यदि बिग्रिएको छ, तपाईँहरूको कुनै बिग्रिएको छ भने यसरी काट्नका लागि चाहिँ तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। जस्तो H2O लेख्न पर्यो, मानौ मैले यहाँ क्लिक गर्छु अनि बल्ल H2O लेख्न मिल्छ। एचको तल 2 लेख्नलाई एक्सको तल 2 छ त्यसलाई क्लिक गर्ने, H2O लेख्न चाहिँ त्यसलाई हटाइदिनु हो भने ओ लेख्न मिल्छ। त्यसपछि तपाईँहरूले अर्को यो एक्सको माथि 2 लेख्न पर्यो, तपाईँहरूलाई एक्स 3 स्क्वायर अथवा 3 क्यू हैन, यस्तो यस्तो लेख्नु पर्यो। तपाईँहरूले 2 स्क्वायर लेख्न पर्यो भने यसमा क्लिक गर्ने अनि चाहिँ नि 2 थिच्ने अनि स्क्वायर हुन्छ। 3 क्यू लेख्न पर्यो भने पनि त्यसलाई नै तपाईँहरूले त्यहाँ टाइप गर्ने अनि त्यसपछि चाहिँ तपाईँले त्यहाँ थिचेर फेरि टाइप गर्नुभयो भने 3 क्यू हुन्छ। यसरी यो फन्ट बारको प्रयोग गर्न सकिन्छ। मैले तपाईँहरूलाई एउटा एउटा अप्सनको बारेमा सबै बुझाउन गइरहेको छु। त्यसपछि यहाँ छ तपाईँको ए छ, यो जुन सेन्टेन्स केस भन्ने छ, लोवर केस छ, अप्पर केस छ, क्यापिटल पर इच वर्ड भन्ने छ, टोगल केस भन्ने छ। यो भनेको के हो भने तपाईँहरूले टाइपिङ गर्दाखेरि तपाईँहरूले टाइपिङ गरेको कुराहरूलाई चाहिँ एकैचोटि सिलेक्ट गरेर मिलाउन मिल्छ। जस्तो यहाँ म तपाईँहरूलाई एक एक गरेर सिकाउँछु। जस्तो यहाँ तपाईँहरूको सेन्टेन्स केस भन्ने छ। सेन्टेन्स केस भनेको सुरुको अक्षर क्यापिटल, अन्य पछाडिको सबै स्मल भनेको छ। त्यसपछि जस्तो मैले टाइपिङ गरेर देखाउँछु, हिक्मत ढकाल लेख्छु म होइन, एकचोटि हिक्मत ढकाल तपाईँहरूले सबै देख्नु भएको छ, मैले स्मलमा टाइप गरेको छु। अब यसैलाई मैले सेन्टेन्स केसमा राखिदिएँ भने सुरुको अक्षर क्यापिटल हुन्छ, अरू सबै स्मल हुन्छ। देख्नुभयो होला, एच क्यापिटल भयो, अरू सबै स्मलमा छ। त्यस्तै त्योभन्दा तलतिर अर्को अप्सन छ, म तपाईँहरूलाई देखाउँछु।
यहाँ चाहिँ त लोवर केस छ, सबै स्मल हो लोवर केस भनेको है। अब तपाईँहरू सबै अक्षर क्यापिटल बनाउनु पर्यो भने अप्पर केसमा गर्नुहोस्। यहाँ क्लिक गरेर तपाईँहरूले अप्पर केसमा थिच्नुभयो भने चाहिँ सबै अक्षर क्यापिटल हुन्छ। तपाईँहरूले सबै अक्षर क्यापिटल बनाउन मन लाग्यो भने चाहिँ यहाँ गएर अप्पर केसमा थिच्न पर्ने हुन्छ। मैले अप्पर केसमा थिचेँ है, स्मल भइसकेको छ। अप्पर केसमा थिचेँ, सबै क्यापिटल हुन्छ। देखिसक्नुभयो तपाईँहरूले, सबै अक्षर क्यापिटल भयो। अब तपाईँहरूलाई गाह्रो हुँदैन नि यति भएपछि त। अब क्यापिटल इच वर्ड, प्रत्येक वर्डको सुरुको अक्षर क्यापिटल हुन्छ भनेको हो। जस्तो डी क्यापिटल हुन्छ, एच क्यापिटल हुन्छ, एस। देखिसक्नुभयो तपाईँहरूले। प्रत्येक वर्डको सुरुको अक्षर क्यापिटल बनाउनु छ भने चाहिँ त्यसमा क्लिक गर्ने भनेको हो। त्यसै टोगल केस भनेको सुरुको अक्षर स्मल, अरू सबै क्यापिटल। तपाईँहरूलाई सुरुको अक्षर स्मल, अरू सबै क्यापिटल बनाउन मन लाग्यो भने यसरी क्लिक गर्नुभयो भने हुन्छ। अब त्यसपछि अब त तपाईँहरूले प्याराग्राफ मिलाउन जान्नुभयो होला भन्ने मैले विश्वास गर्नेछु। टेक्स्ट हाइलाइट कलर भनेको चाहिँ के हो त? यसको ब्याकग्राउन्ड, जस्तो मेरो हिक्मत ढकाल छ, यसको ब्याकग्राउन्ड तपाईँहरूले राख्न चाहनुभयो भने यसरी सिलेक्ट गरेर टिक लगाउनुहोस्। कलर चुज गर्नु, जस्तो यसलाई सिलेक्ट गर्नुहोस् अनि तपाईँहरूले यसरी अर्को कलर चुज गर्न पनि पाउनुहुन्छ। कुनै पनि फन्टको लेखेको वर्डको पछाडिको भागलाई तपाईँहरूले कलर गर्न पर्यो भने त्यसलाई चाहिँ टेक्स्ट हाइलाइट कलरको प्रयोग गर्नुहोला भनेर मैले तपाईँलाई बुझेँ। अब फन्ट कलर भनेको अगाडिको कलर, जस्तो याचको कलर चाहिँ चेन्ज गर्न पर्यो, तपाईँहरूलाई याचलाई चाहिँ कलर गर्न पर्यो भने फन्ट कलरको प्रयोग गर्नुपर्छ है साथीहरू। मैले तपाईँहरूलाई प्रत्येक कुरा दुई तिनचोटि सिकाइसकेको छु। यहाँ गएर फन्ट चुज गर्न पनि पाउनुहुन्छ, फरक फरक फन्ट तपाईँहरूलाई कुन फन्टमा राख्न मन लाग्यो त्यही फन्ट, जस्तो मैले येल्लोमा राखेँ, येल्लो कलरमा देखिसक्नुभयो, हिक्मत लेखेको अप्सन चाहिँ येल्लो कलरमा आएको छ। अब यहाँ अन्य तपाईँहरूले यहाँ सर सिलेक्ट गरेर कुनलाई चाहिँ कलर गर्ने, कुन भागलाई चाहिँ कलर चेन्ज गर्ने, त्यसलाई चाहिँ तपाईँहरूले यसरी राख्न सक्नुहुन्छ। साथीहरू, यस्तै यस्तै भिडियोको लागि टेक्निकल नेपाल युट्युब च्यानलमा जोडिनुहोला र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। टिकटकमा गएर पनि टेक्निकल नेपाल सर्च गर्नुहोला, त्यहाँ पनि तपाईँहरूले भेटाउन सक्नुहुन्छ। र फेसबुकमा मसँग जोडिन चाहनुहुन्छ भने एचडी अविरल फेसबुक पेजलाई फलो गर्नुहोला, लाइक गर्नुहोला। यदि तपाईँहरूलाई यस्तै कुनै दुविधाहरू छ भने कमेन्ट बक्समा राख्नुहोला, हामी तपाईँहरूका समस्याहरू समाधान गर्ने प्रयास गर्नेछौँ। धन्यवाद।